दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी जोडिनुहोला, सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभाव, विशेष गरी पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई फसाउनुको कारण र रवि लामिछाने आखिर कसरी फसाइएका छन् त्यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। रवि लामिछाने निर्दोष भए तापनि उनलाई फसाइएको छ, तर दोषी भएर पनि यति बेला भ्रष्टाचारीहरू खुल्लमखुल्ला हिँडिरहेका छन्। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले नै भ्रष्टाचारीलाई बचाउन खोजेको भन्ने गम्भीर आरोप लागेको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। गृहमन्त्रीलाई सदनमै जवाब दिन रोक्ने राष्ट्रिय स्वतन्त्र पार्टीले निर्णय गरेको छ। दर्शक महानुभावहरू, यी र यस्तै धेरै महत्त्वपूर्ण समाचारहरू छन्। प्रधानमन्त्री ओलीलाई भ्रष्टाचारी भनेको विषय पनि छ। आउनुहोस्, आज सबैभन्दा पहिलो सार्वजनिक यातायात ठप्प हुँदा पनि रवि लामिछानेले सञ्चालनमा ल्याएको ब्लू बस रोकिएको छैन भन्ने प्रसङ्गबाट सुरु गरौँ। दर्शक महानुभावहरू, सार्वजनिक यातायात ठप्प हुँदा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो निर्वाचन क्षेत्रमा सञ्चालन गरेको ब्लू बस बन्द भएको छैन। सार्वजनिक यातायात व्यवसायीहरूले राइट सेयरिङको विरोधमा गरेको यातायात हडतालका कारण देशभरका सार्वजनिक यातायात सञ्चालन हुन सकिरहेका छैनन्। तर रवि लामिछानेले चितवन 2 सञ्चालन गरेको ब्लू बसले भने यतिबेला निरन्तर सेवा दिइरहेको छ। यातायात बन्दले सडकमा घन्टौँ उभिएका नेपाली नागरिक तथा यात्रुहरूलाई बसले विभिन्न स्थानमा पुर्याएको छ। अरू दिनमा महिला र वृद्ध वृद्धाहरूलाई बोक्ने सो बसले हिजो भने सबै सर्वसाधारणलाई सेवा प्रदान गरेको हो। सभापति रवि लामिछानेले महिलाका लागि लक्षित गर्दै 17 साउन 2080मा चितवनमा निशुल्क ब्लू बस सञ्चालनमा ल्याएका थिए। संसदमा निर्वाचित भएको 100 दिन पुरा भएको सन्दर्भमा उनले ब्लू बस सेवाको उद्घाटन र सञ्चालन सुरु गरेका थिए। उक्त ब्लू बसले चितवन 2 का विभिन्न क्षेत्रहरूमा सेवा सञ्चालन गर्दै आएको छ। उक्त बसमा वृद्ध र महिलाहरूका लागि सेवा निशुल्क गरिएको छ। दर्शक महानुभावहरू, यता भने गृहमन्त्री रमेश लेखकलाई सदनमा जवाफ दिन रोक्ने राष्ट्रिय स्वतन्त्र पार्टीले निर्णय गरेको छ। दर्शक महानुभावहरू, अभियोग र प्रश्न गृहमन्त्रीमाथि उठेकाले गृहमन्त्रीले जवाब दिने होइन, परिवारको कुनै सदस्यमा प्रश्न उठ्दा अभिभावकले आएर जिम्मेवारी लिन्छ। यसैबीच प्रधानमन्त्रीले अभिभावकत्व निर्वाह गरेर सदनमा जवाब दिनुपर्दछ। यो राष्ट्रिय स्वतन्त्र पार्टीको निर्णय हो, राष्ट्रिय स्वतन्त्र पार्टीले बताएको छ। प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाले सांसद बैठकमा भिजिट भिसा प्रकरणमा मुछिएका गृहमन्त्री रमेश लेखकले नभएर प्रधानमन्त्री केपी शर्मा ओलीले जवाब दिनुपर्ने अडान अगाडि सारेका छन्। गृहमन्त्री रमेश लेखकको राजीनामा नआउँदासम्म र प्रधानमन्त्री ओलीले जवाफ नदिँदासम्म सदन चल्न नदिने निर्णय राष्ट्रिय स्वतन्त्र पार्टीको छ। हामी व्यक्तिको पछि लागेको होइन, प्रकरणको पछि लागेको। यसैबीच यसको अनुसन्धानका लागि गृहमन्त्रीले स्थान छोडिदिनु पर्दछ। संसदीय दलको निर्णय सुनाउँदै पार्टीका कार्यवाहक प्रवक्ता मनिष झाले यस्तो बताएका छन्। तर यता भने दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीले सदन पेलेरै लाने सङ्केत देखाएका छन्। भ्रष्टाचारीको बचाउ गरेको भन्ने आरोप खेकेका प्रधानमन्त्री केपी शर्मा ओलीले भिजिट भिसा प्रकरण मार्फत मानव तस्करी र ठगी मुद्दामा मुछिएका गृहमन्त्री रमेश लेखकको राजीनामा मागेर विपक्षी दलहरूले सदन अवरुद्ध गर्ने रणनीति बनाउँदा यता नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले भने पेलेरै सदन चलाउने सङ्केत गरेका छन्। सोमबार बसेको एमाले संसदीय दलको बैठकमा ओलीले गृहमन्त्री रमेश लेखकको बचाउ गर्दै राजीनामालाई अनावश्यक विषयलाई विषय बनाएर प्रतिपक्षले सदन अवरोध गर्नु लोकतन्त्र विपरीत भएको टिप्पणी गरेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईहरूले के भन्नुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यति बेला देशलाई भ्रष्टाचारमा चुर्लुम्मै डुबाएको, नेपाली जनताहरूलाई विदेशमा बेचेको, भ्रष्टाचारीहरूले जनताहरूको खुन चुसेको लगायत आरोप लगाउँदै अब देशलाई बेच्न दिइने छैन, देशलाई बनाइनेछ, नेपालीहरूलाई नेपालमै केही गर्न दिइनेछ भन्दै राजावादीहरू यति बेला निकै सक्रिय रहेका छन्। तर दर्शक महानुभावहरू, गणतन्त्रवादीप्रति ओली सरकार निकै निर्मम बनेको छ। राजावादीप्रति कठोर बन्दै सरकार अगाडि बढेको छ भने जताततै काठमाडौँमा पनि निषेधाज्ञा जारी गरेको भयो।
सरकारले राजावादीहरूप्रति कठोर बन्ने रणनीति बुनेको छ। विशेषतः गणतन्त्रवादी दलहरू राजावादी संगठनप्रति आक्रामक अभिव्यक्ति दिइरहेका छन्। उता राजावादीहरू पनि राजतन्त्र फर्क्याउन भन्दै उद्देश्य प्राप्तिका लागि निरन्तर आन्दोलनमा छन्। यस्तैमा सरकारले पनि राजावादीहरूलाई अंकुश लगाउने रणनीति लिएको छ। तर दर्शक महानुभावहरू, नेपाली जनताहरू एकपछि अर्को गर्दै यी गणतन्त्रवादी र भ्रष्टाचारीवादीहरू वेद विरुद्ध लाग्दै राजा भए पनि हुन्छ भनेर लागेका छन्। आदि आखिर किन यति आजित भए त नेपाली जनताहरू? त्यो भने भ्रष्टाचारका काण्डहरू हेर्ने र नेताहरू बचाउने यो नीतिले नै छर्लङ्ग देखाउँछ। दर्शकबिन, यसैबीच पूर्व उद्घोष नै गरेर राजावादी संगठनहरूले जेठ 15 गतेदेखि काठमाडौँ केन्द्रित आन्दोलन गरिरहँदा सरकारले भने निश्चित क्षेत्रमा मात्रै प्रदर्शन गर्न सूचित गरिरही खुम्च्याउने कोसिस गरिरहेको छ। यसअघि शनिबार राजावादीहरूले नारायणहिटी दरबार अघि प्रदर्शन गर्ने तयारी गरेका थिए, तर सरकारले उक्त क्षेत्रलाई निषेधित क्षेत्र घोषणा गरेको थियो। जिल्ला प्रशासन कार्यालय काठमाडौँले सो क्षेत्रमा जेठ 17 गतेदेखि आगामी असार 24 गतेसम्म लागू हुने गरी निषेधित क्षेत्र घोषणा गरेको थियो। त्यसपछि पनि आन्दोलन नरोकिएपछि सरकारले पुनः काठमाडौँका 3 क्षेत्रमा मात्रै प्रदर्शन गर्ने सुविधा दिएर अन्य ठाउँलाई पनि निषेधित क्षेत्र घोषणा गरिसकेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले आइतबार एक सूचना जारी गर्दै सिपलचौर, कोटेश्वर, आकाशी पुलदेखि दक्षिण बालकुमारीतर्फ र बल्खु क्षेत्र बाहेक स्थानमा विरोधका कार्यक्रम नगर्न सूचित गरेको हो। जिल्ला प्रशासन कार्यालय काठमाडौँले स्थानीय प्रशासन ऐन 2028 को दफा 6 को उपदफा क 3 बमोजिम आदेश जारी गरेको हो। दर्शक महानुभावहरू, यसैबीच सरकार डराएको राप्रपाले दावी गरेको छ। राजावादी गतिविधि र आन्दोलनलाई सरकारले निषेधित गर्दै जाँदा आन्दोलनरत राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले भने सरकार डराएको रूपमा व्याख्या गरेको छ। शनिबार राजावादीहरूले नारायणहिटी अघि प्रदर्शन गर्न नपाएपछि नै राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले सरकार डराएको व्याख्या गरेका थिए। दरबार मार्गमा स्पेस नपाएपछि राजावादीहरूले शनिबार नै शान्ति बाटिकामा प्रदर्शन गरे, तर उक्त प्रदर्शन अझै आक्रामक र उत्तेजित बन्दा राजावादीहरूले प्रधानमन्त्रीलाई घर पठाउने भन्दै बालुवाटार घेर्ने प्रयास गरे। उनीहरूले प्रधानमन्त्रीलाई बालुवाटार प्रवेश गर्न रोकेर बालकोट नै फिर्ता समेतको उद्घोष गरेका थिए। सङ्ख्यात्मक रूपमा सडकमा उल्लेख्य समर्थक पाइरहेका राजावादीहरूले निषेधित गर्ने प्रशासनको कदमलाई सरकार डराएको दर्शक महानुभाव बताएका छन्। यसबारे तपाईँहरूले के के भन्नुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने ज्ञानेन्द्र शाहीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रधानमन्त्रीज्यू तपाईँ भ्रष्टाचारीको झोले नै हो भनेर अभिव्यक्ति दिएका छन्। पछिल्लो समय दर्शक महानुभावहरू, नेकपा एमाले झोले भनेर म आफू झोले, म झोले हो भनेर एउटा अभियान चलाएको छ। त्यो अभियानमा अधिकांश नेपाली जनताहरूले सामाजिक सञ्जालमा हेर्ने हो भने तपाईँहरू भ्रष्टाचारीको झोले हो